के भइरहेछ यहाँ चाहिँ? गर्नुलाई बोलाउनु, बोलाउनु, बोलाउनु गर्नु।
गर्नु।
हाम्रो दिदीलाई चाहिँ आज ट्राभलिङ सरप्राइज गर्नु।
यस।
यहाँ आउँदा।
आएँ। तर मैले चप्पल हालेको मेरो चप्पल हरायो।
यो समाउँदा, यो समाउँदा।
Happy New Year!
के तिनीहरू फोन गरे गरे गर्ने हो क्या? त्यहाँ पुरै बस्यो भने लास्टमा कुरा राख्छ।
रेड र ब्लू निला।
ए, बधाई हो,
Happy
शुभयात्रा।
शुभयात्रा।
धन्यवाद, thank you for this surprise.
अब उडाउनु पर्यो।
यसमै हो भित्रमा।
काट्नु पनि कुन ठाउँमा राखेर काटेछ है, ग्यासको माथि काटेछ। के मिठो हात भाइ।
बेडमा बसेर काटिनु हुन्छ, आइस छ भन्दै थियो, काटिने हो कि नकाटिने?
यहीँ बसेर काट्नुहुन्छ।
ए, तिमीले त उडाउँदै उडाएनौ त नि।
ए, केकमा सबै लाग्ने भयो।
छोड्दै छोड्दै नगर, छोड्दै नगर, लुगा फोहोर हुन्छ। त्यो सुकेर त गइहाल्छ नि, नगर न भन्छु। काटौँ काटौँ।
मलाई त यो
हाम्रो दिदीको चाहिँ धेरै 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 वर्षपछिको यो यात्रा सफल भएको छ।
यस।
राम्रो होस्।
राम्रो होस्, जिन्दगीमा उन्नति प्रगति होस्।
उन्नति गरोस्, हाम्रो नबिर्सोस्।
सबैजनाले एक एकवटा आइफोन पठाइदियोस्।
गर्नुहुन्छ नि हो बाहिर आइस होला काटेको
खानु न हो, खानु के मम्मी यहाँ करै गरे जस्तो खान्न भन्छ नि दिनुभन्दा अगाडि।
पहिले टिका लगाउने खोजेछ।
पहिला टिका लगाएर चाहिँ केक काट्यो भने रहेछ है, थोडा मिस्टेक हो गया।
गर्नु तपाईँ पहिला। त्यो आँखा चाड्ने हो।
आज पहली बार होला कसैले आरती उतारेको।
यत्रो अरूलाई बिदा गर्दा आज
जिन्दगीमा पहली बार आरती।
अलि
राम्रो देखिरहेको त। वाह, नन्दले अब आरती उतार्ने हो भाउजू।
अनि उतार्नु पर्ने।
सोल्टाले जिस्काइरहेको छ।
बुवा भित्र बस्नु न।
ठिक त ठिकै छ, भित्र बसेर अझै ठिक हुन्थ्यो।
अनि क्यामेरामा आउँथ्यो कि भने क्या?
क्यामेरामा आइरह।
कहाँ लगाइदियो? पुरै अगाडि नै दिँदा छोकेछ।
माथि लाउनु पर्ने तलै लगाइदिनु लाग्दो रहेछ क्या मैले।
के हो छोरा त रुनु पर्नेमा हुही हुही गर्दै खाइरह त।
अहिले एकछिनमा होला नि यसको यो भरेदेखि चाहिँ होला नि।
मामु I miss you मामु भन्दा माथि फर्केर हेर्थ्यो क्या?
कामै छैन।
सगुन दिने कि तै खुवाइदिने हो?
सगुन दिने अन्त खुवाउनु।
खुसी कि आँसु खै त टपक परेन त।
जानेर पनि कोही दिन्छ त बनाउनु।
रुनु हुन्न नि त। अनि अहिले के गर्नुहुन्छ?
इन्टरनेसनल प्लेनमा त खानेकुरा प्लेनमै दिन्छ भने होइन?
Yes.
आज दिदीको निम्ति सब मिलाएर रहेछ त।
बिहान बिहान कत्रो त खोजेको
के सेम सेम छ त, चस्मा नि सेमै होला अहिले।
किन? खाऊ।
प्लेन चढ्ने खुसीमा रुचेन क्या हो?
फाइनली प्लेनमा चढ्न पाउँछ भनेर।
ढिलो हुनु भयो भने फेरि अहिले त्यहाँ त्यो हुन्छ नि।
त्यो मजाले केकमै व्यस्त छ नि।
टिकटमा टाइम हेर्नु न, हुन्छ होइन?
भाइ पनि लगाइदिनु होला नि त टिका चाहिँ।
लगाइदिने।
ओ हाम्री मम्मी त त्यहाँ ठुसु ठुसु परेर रुन लाग्नु भयो क्या।
मैले लाउनु पर्दैन होला है।
तिमीले आमाको मन।
रुनु लाग्नु भयो।
त भनी भनी रोइदियो अझै।
मम्मीलाई अहिले।
अब चाहिँ हामी जाने।
सो हामी चाहिँ एयरपोर्टतिर आइपुगिसकेछौँ दिदीको बिदाईको लागि।
म नि जान लागिरहेको छु।
उसलाई पनि दिदीको सुटकेसमा खाटखुट पारेर पठाइदिनु पर्यो।
खाटखुट होइन, म जाँदैछु।
मै जाँदैछु।
मै जाँदैछु। अब ऊ दिदीहरू त भर्खर आइपुगेको।
दिदीहरूलाई बिदाई गर्नको लागि चाहिँ यहाँ सबजना आउनु भएको छ। सबजना इमोसनल भइसक्नुभयो घरबाटै। मेरो नि आँसु आइरहेको थियो, भित्री भित्री नै सुकेर गयो।
म त कन्ट्रोलै गर्न नसक्ने त त्यहाँ।
म त त्यस्तो धेरै रुँदिनँ नि।
हजुर?
म त्यस्तो आँसु आउँदैन मेरो। तिमी हो पिन्ची, पिचिक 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 रोयो नि।
Shut up.
अब चाहिँ हाम्रो प्रिन्स कपालहरू पनि आउनुहुन्छ होला बिदाईको लागि, उहाँहरूलाई पनि कुर्नै छौँ।
उहाँहरूलाई नि भेट्नेछौँ, स्वागतम गर्नेछौँ। आमा, कति धेरै प्याक।
आज त लास्ट प्याक रहेछ एयरपोर्ट। बिहान पनि यस्तो प्याक हुन्छ, बेलुका बेलुका प्याक होला जस्तो लाग्थ्यो मलाई त। अहिलेसम्म बिहान कसैलाई छोड्न आएको छुइनँ म त।
बेलुकै हुन्थ्यो प्रायः, दिउँसो बेलुकै नै हुन्थ्यो, बिहान चाहिँ के भएर भयो?
गर्नु तिमी रुन्छौ कि रुँदैनौ? रुन्छु पो भन्छ भाइ। तिमी रुयो भने त फेरि मामु रुनुहुन्छ नि त।
साँच्चीमा।
हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ है।
अनि मामु रोएपछि म रुन्न।
यता मम्मी, यता ड्याडी।
त्यतिखेर गएको है।
आज चाहिँ यति धेरै प्याक रहेछ नि एयरपोर्टमा, आमामामामामा, यति धेरै त देखाएको थिएन होला हौ। ए आज नयाँ वर्ष भएर हो क्या, सबजना मान्छेहरू चाहिँ बाहिर जानको लागि यति धेरै। ओ my God.
हो, त्यही भएर यति ट्राई गर्दैछन्।
यता चाहिँ हाम्रो दिदी अहिले चाहिँ हाँसिरहनु भएको छ। दिदीलाई रुवाएर चाहिँ नपठाऊँ है अब कसैले नि। मामु फेरि उहाँ पिलपुस हुन्छ। मामु धेरै पिलपिल नगर्नु। गर्नु मेरो गर्नु रुँदैन है।
हजुर।
उहाँ चाहिँ बाहिर जान लाग्नु भएर
ट्रली।
त्यो फाइनल।
चप्पल लाउनु भएन त।
कताको यात्रा?
गएँ होइन, Bye bye, फिर मिलेंगे।
Bye bye, फिर मिलेंगे। तपाईँ चाहिँ कताको यात्रा हो?
म कतार कतार
कता?
यो गर्नु त यार धकाले। Bye bye, 5 वर्षपछि आउँछु है,
Bye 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 bye. यहाँ चाहिँ हाम्रो फोटोसुटहरूको लागि अब फोटोसुट गर्न लागेको। आउनु भइहाल्छ नि फेरि, यसो नरुनु न। र हाम्रो ड्याडी चाहिँ यस्तै। Bye bye, हामी जान लाग्यो है।
bye bye.
अब राम्ररी बस्नु होला कृपया।
त्यो ब्यागभरि पैसा बोकेर आऊ ल। बुवा
महिनाको तपाईँलाई 1 लाख कमाउँदै पठाउँछु, महिनाको 1 लाख कमाउँदै पठाउँछु तपाईँलाई।
कति? 1 लाखभन्दा 1 रुपियाँ कम भयो भने तिमीलाई म थर्काउँछु नि फेरि फोन गरेर।
फोटोसुट मम्मी जानु
अब चाहिँ हामी यहाँ फोटोसुट गर्न गइरहेछौँ। Don't cry ma, your daughter coming soon. Why are you crying? Photo खिचौँ कि के गरौँ?
यता दिदी बिचमा बस्नु न यहाँ।
नरुनु न हो मम्मी, फोटो राम्रो आउँदैन।
बाई, राम्ररी बस्नु, अरू मान्छे नहेर्नु होला कृपया, मलाई कुरेर।
भित्र जाने बेलै भइसकेछ। नरुनु मम्मी नरुनु, आउँछन् फेरि फर्केर। के गर्नु, यस्तै हो जिन्दगी, कभी खुसी कभी गम बनिजान्छ फेरि। आज चाहिँ पुरो एयरपोर्ट प्याक छ। बुवा ऊ अगाडि अगाडि।
बाई, राम्ररी आउनु ल, मलाई नबिर्सिनु।
यो महाजानी होइन।
म चाहिँ पुरा होइन आँसु कन्ट्रोल गर्दै यता यता बसिरहेको छु। म त उता ड्याडी रुनु भएर मेरो त कस्तो भइरहेको होइन।
Bye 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 bye.
जति बिचमा छिरे पनि जाने त त्यहीँ हो नि त, के हुन्छ।
तिमीले त यो बुके दिएनौ त।
ए म दिन्छु यसरी नै, भित्र लगेपछि फालिदिन्छ होला। जानु न। धेरै बाई दिदी जाँदै हुनुहुन्छ है।
राम्रोसँगले जानु होला, जिन्दगीमा उन्नति प्रगति गर्नु होला।
यहाँ थोदे भन्छ।
हामी सब हुन्छ अब होइन, रुँदैन हाम्रो घुम्ती आइपुग्छ।
रोएर देखाइदेऊ त। नगर, फेरि एकचोटि रुइदेऊ न। आज न्यु इयरको दिन चाहिँ यत्रो नेपालीहरू चाहिँ वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ नेपाल छोडेर। नयाँ वर्षको दिन पनि यस्तो प्याक छ होइन। सो आफ्नो कर्म जन्मथलो छोडेर कर्मथलो जाँदै हुनुहुन्छ सबजना। सबैजनालाई शुभयात्रा।